Let us see the questions. Page number लगभग ल है हेरौँ, सकियो भन्नु है। क्वेसन नम्बर 10 हेरौँ। The sum of three numbers in a geometric progression is 70. 70 हो रे भन्ने कुरोहरू भयो। तपाईँहरूको रुटिन चाहिँ सेयर गरौँ है। अहिले अलिकति सरहरू इरेगुलर भएको कारणले गर्दाखेरि चाहिँ मैले दिनदिनै अपडेट गरिरहेको छु। एकचोटि चाहिँ के गर्नु होला भन्दा रातिको 10 बजे जस्तो चाहिँ एकचोटि चेक गर्नु फेसबुकमा चाहिँ, त्यसपछि फेरि रुटिन सधैँ भएपछि त त्यही नै हुने भइहाल्यो है। Group of number in a geometric प्रोग्रेसन्सहरू चाहिँ के छ भन्दाखेरि 70 छ अरे तिनवटा सम गर्दाखेरि, र एक्सट्रिम्सहरूलाई, एक्सट्रिम भनेको फर्स्ट र लास्ट, that is तपाईँ के भन्दाखेरि एक्सट्रिम भन्ने कुरो भयो। र मिन भनेको बिचको नम्बरलाई यदि मैले 5ले मल्टिप्लाई गरेँ भने तपाईँको त्यो प्रडक्ट्सहरू चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि एपीमा हुन्छ भने ती नम्बर्सहरू के के हो भनेर भन्नुहोस् भनेर क्वेसनले सोध्यो। आउनुहोस्, let us move forward. तिनवटा नम्बरहरू जोमेट्रिक प्रोग्रेसनमा छ अरे भन्ने कुरोहरू भयो, यिनीहरूको सम तपाईँको 70 हो अरे भन्ने कुरोहरू आयो। अब यहाँ मैले भनिहालेँ यदि तिनवटा नम्बर चारवटा नम्बर चाहिँ को टोटल चाहिँ 70 हो भनेर भनेको सन्दर्भमा त्यतिखेर त मैले के गर्न सक्छु भन्दा फर्स्ट टर्म ए हो भने सेकेन्ड टर्म एआर हो, थर्ड टर्म एआर स्क्वायर हो भन्न पाइयो। तर मानौँ 10वटा टर्म, यसमै तपाईँको 10वटा टर्म चाहिँ भनिदिएको भयो। If the question said यहाँ तिनको ठाउँमा मानौँ के भनिदियो अरे भन्दाखेरि 10 भनेर भनिदियो अरे तिनको ठाउँमा भन्यो भने नि मैले 10वटा जोडेर त देखाउन अलि सम्भव भएन, अथवा गर्नुको कुनै तपाईँ के छैन भनेर भन्दा सम्भव नै नहुने त होइन, तर त्यो गरेर कुनै फ्रुटफुल हुने भएन। तर मानौँ तिनवटा मात्र नम्बर हुँदाखेरि त के होला भनेर भन्दा यदि मेरो पहिलो नम्बर ए हो भने दोस्रो नम्बर के हो, कमन रेसियो are हुँदा एआर भयो, तेस्रो नम्बर कति भयो, एआर स्क्वायर भयो। आरआरले मल्टिप्लाई गर्दै गर्दै गइयो। यो तिनवटा जोड्दा कति छ अरे, 70 छ अरे। One school of thoughts is के भन्दा यसरी गरेर हुन्छ कि भन्ने कुरोहरू भयो। होइन, यहीलाई नै मैले फर्मुला लगाएँ भने if I use the formula what is the sum of first three terms of a geometric progression भन्दा हामीले के भन्थ्यौँ, ए भन्नुहोस् त, r to the power r n minus 1 भनेको r to the power 3 minus 1 whole is divided by r minus 1 is equal to 70। यसरी अगाडि बढ्ने हो कि भन्ने कुरो भयो। सम भनेको कि यसरी गर्न सक्छु कि यसरी गर्न सक्छु। तर मानौँ 10वटा टर्म भनिदियो भने त मैले यसरी तपाईँको चाहिँ 10वटा टर्म हाल्दाखेरि त के हुनुभयो, A AR AR square AR cube गर्दै कहाँसम्म जोड्नु पऱ्यो, एआरको पावर 9सम्म जोड्नु पऱ्यो। त्यो गर्दाखेरि कुनै फ्रुटफुल हुँदैन, किन भन्दा मैले 10वटा टर्म जोडेर 70 निकाल्नु पऱ्यो। त्यतिखेर त मैले यहाँ यही नै गर्नु पऱ्यो, एआरको पावर 10 सरी एआरको power 10 minus 1 is divide by r minus 1 is equal to 70 गर्नुपर्ने अवस्था होला। धेरैवटा टर्मको जोड चाहिँ तपाईँको 70 हो भनेको सन्दर्भमा।
सर, त्यो जतिवटा भयो त्यति नै पावर हुन्छ त्यो फर्मुलामा चाहिँ।
हजुर हजुर, तिनवटा टर्म हो भने 3 भयो, चारवटा टर्म भयो 4 भयो, एनवटा टर्म भयो एनै भयो। र क्वेसनले के भनेको छ भन्दा यदि मैले एक्सट्रिमलाई 4ले मल्टिप्लाई गरेँ, एक्सट्रिम भनेको सबभन्दा अगाडि सबभन्दा पछाडि हो, भनेपछि 4ले मल्टिप्लाई गरौँ त, 4ले एलाई मल्टिप्लाई गर्दा के भयो, 4a भयो। त्यसरी नै लास्टलाई पनि 4ले मल्टिप्लाई गर अरे, 4ar square. र बिचको नम्बर मिनलाई मैले 5ले मल्टिप्लाई गर्ने अरे, बिचको नम्बर भनेको एआरलाई 5ले मल्टिप्लाई गरौँ अरे, 5ar। यस्तो गरियो भने चाहिँ यो प्रडक्ट्सहरू जुन छ यो चाहिँ तपाईँको एपीमा हुन्छ अरे। यो चाहिँ are in AP भनेर क्वेसनले भन्यो। भन्नुहोस् त एपीमा भएपछि के हुन्छ भन्दा कमन डिफरेन्स बराबर हुन्छ, यसमा यो घटाउँदा जति हुन्छ यसमा यो घटाउँदा पनि त्यति नै हुनु पर्यो। त्यही हो तपाईँको चाहिँ हाम्रो एपीको प्रपर्टी भनेको नै। देयरफोर यदि एपीमा हो भने योमा यो घटाउनु त ल, 5ARमा यो घटाउँदा कति भयो? 4A घटाउँदा जति हुन्छ त्यति नै के हुनु पर्यो अरे? 4AR स्क्वायरमा 5AR घटाउँदा त्यति नै हुनु पर्यो भन्ने कुरो आयो। त्यही हो प्रपर्टी अफ एपी भनेको नै। भने योमा यो घटाउँदा जति हुन्छ त्यसमा यो घटाउँदा पनि त्यति नै आउँछ अरे। अर सल्भ गरौँ त, 5ARलाई यता ल्याउँ, कति भयो? 5AR plus 5AR 10AR is equal to, यसलाई उता लैजाउँ, कति भयो? 4AR square plus 4A। केही कमन आयो कि? 4A यता 10AR is equal to यहाँ 4A common आयो, रह्यो कति? R square plus 1। यो ए क्यान्सल गर्नु पाइने कि नपाइने? पाइन्छ। किन भन्दाखेरि मैले भनिहालेँ फर्स्ट टर्म के हुन सक्दैन, जिरो हुन सक्दैन। जिरो भयो भने चाहिँ काट्न पाइँदैन भन्ने कुरो मैले लास्ट लेक्चरमा पनि भनेको है। ए र ए क्यान्सल आउट, अरू रह्यो के भन्दा 10R is equal to R square. एकैछिन,
A plus AR plus AR square जस्तै AR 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 square
भयो।
अब त्यो
के भयो यसले लेक्चर दियो भन्ने
अब त्यो एआर
फर्मुला नै
फर्मुला फर्मुला
मैले त्यस्तो थिएँ कि नथिएँ।
कमन डिफरेन्स मात्राको कमन रेसियो
केही गर्नु तर भेट्न खाइरहेको थियो अब पहिला त एकदम रमाइलो थियो। अहिले पो।
म्याथ त सिकाउन
के
तिमीहरू त यार सरहरूलाई जान्ने होइन क्लासको
एघार।
एआरबाट साइन्स यो त हामीले कहाँ पढेको नि, हामीले 9 10मा पढेको यो त तर यस्तो थिएन हाम्रो त।
सर पढ्न जान्दैन।
9 10मा अप्सनल पढेको र हल्का थाहा भएको।
यिनीहरू अचम्म जान्नु पनि
9 10मा अप्सनल राखेको।
म त यार सरले सिकाइदिन्छु कि बल्ल पास भयो
प्रदीप के भयो?
प्रतीकले पनि सिकाइदिइहाल्छ।
अझ बढी नलेज छ नि मसँग, बरु एकाउन्ट सिकाउनु न घरमा तर एकाउन्ट बुझ्नु पढेको।
एकाउन्टको त आउँछ, मिल्दा नमिल्दा सिकाइदिएको
त्यो नि हुन्छ।
ठिक छ। अब यसलाई सल्भ गर्नु पर्यो भनेपछि this is a quadratic equation बन्ने भयो। 4R square plus कति हुनुभयो? 4 हो। सल्भिङ it further कति आयो? यसलाई यता लाँदाखेरि 4R square minus 10R plus 4 is equal to 0।
4 r square minus 10 r plus 4 0
यसलाई अझै उता तपाईँको सल्भ गर्दै जाँदाखेरि
8 to the 6 minus 8 minus 0।
कति आयो भनेर भन्दा यसलाई दुईवटा फ्याक्टरमा लाने भन्ने कुरोहरू भयो। उहाँले भने जस्तै 8 र 2 गऱ्यो भने 8 र 2 जोड्दा 10 पनि भयो, 8 दुना के पनि भयो 16 पनि भयो, 4 4 जा 16 पनि भयो। भनेपछि यतिखेर हामीले के गर्नु पर्यो भन्दा दुईवटा फ्याक्टरमा लानु पर्यो। 4R square minus 8R एउटा, अर्को फ्याक्टर 2r बराबर plus 4 is equal to 0। और r भनेको कति कति आयो? 4r common लिँदा r minus 2, minus 2 common लिँदा
R minus 2, R minus 2
r minus 2 is equal to 0। और r भने r minus 2 into 4r minus 2 is equal to 0
I
भनेपछि r कति कति आयो त?
2 र 1/2।
R भनेको कि त 2 हो अथवा 1/2 हो।
हामी एकैमा दुइटै भ्यालु देखाउनु त्यो आरको मात्रै होइन कि त्यो निकालेको।
क्वेसनले के सोधेछ मलाई?
हामीलाई नम्बर्स फाइन्ड आउट।
फाइन्ड the numbers भनेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि यो पनि हो त्यो पनि हो भनेर दुइटै तपाईँको चाहिँ प्रोभाइड गर्नु पर्यो। बढाउँ अगाडि।
सर, एकचोटि एउटा क्वेसन थियो, त्यो एकचोटि माथि एक्सप्लेन गरिदिनु।
भन्नु।
त्यो 5AR minus 4 equals to 4AR square minus 5AR, त्यो फर्मुला हो कि यो जिपीको फर्मुला हो कि एपिको फर्मुला हो कि?
एपीको
एपीको फर्मुला होइन कि तपाईँ के छ भनेर भन्दा हाम्रो एपी भन्ने के हो भन्दा यदि मानौँ first term, second term, third term, fourth term, चारवटा टर्म छ अरे, यो एपीमा छ अरे। एपीमा हुनु भन्नु नै के हो भन्दा हाम्रो डिफरेन्स बराबर हुन्छ भने नै एपी हुन्छ। जस्तै मानौँ एपी हुनलाई 5, 7, 9, 11 यो एपीमा छ कि छैन भन्दा सबैको डिफरेन्स कति कति छ भन्दा दुई दुईको डिफरेन्स छ। 7मा 5 घटायो कति आयो?
दुई
2 आयो। 9मा 7 घटायो 2 नै आयो।
दुई।
11मा 9 घटायो 2 नै आयो। यो भयो भने एपी हुन्छ अरे। भनेपछि मानौँ यो एपीमा जान्छ भने मैले योमा यो घटाउँदा जति हुन्छ यसमा यो घटाउँदा त्यति नै हुन्छ भन्नु पऱ्यो कि परेन? पऱ्यो। एपी हुनलाई यो प्रपर्टी सेटिस्फाई हुनै पऱ्यो, नत्र एपी हुन मिल्दैन। त्यही भएर मैले यदि एपीमा छ भने नै यसमा यो घटाउँदा जति आउँछ त्यति नै थर्ड टर्ममा सेकेन्ड टर्म घटाउँदा आउने भन्ने कुरोहरू यहाँबाटै सुरु गरेको।
अनि सर, यो 5AR minus 4 equals to 4AR square minus 5AR।
यही त भनेको छु नि, जस्तै तपाईँको चाहिँ can I से तपाईँको 7 माइनस यो तपाईँको T1 भयो, यो T2 भयो, यो T3 भयो, यो T4 भयो। Can I से तपाईँको here 7मा 5 घटाउँदा जति आउँछ त्यति नै 9मा 7 घटाउँदा आउँछ भन्न पाउँछ, पाइयो। त्यसरी नै फेरि तपाईँको चाहिँ हाम्रो 11मा 9 घटाउँदा जति आउँछ त्यो नि पाइयो कि पाएन? यो हुनै पर्यो। तपाईँको एपीमा हुँदा पाइयो होइन कि हुनु पर्यो, नत्र भने एपीमा भन्न पाइएन। भनेपछि can I से यसलाई नै रिप्लेस गर्यो भने I can से 7 भनेको के हो? Second term minus first term जति छ त्यति नै third term minus second term हुनु पर्यो। त्यति नै तपाईँको चाहिँ हाम्रो के हुनु पर्यो? 11 भनेको फोर्थ टर्म, 9 भनेको के हो? Third term. यो हुँदै जान्छ तपाईँको चाहिँ। फिफ्थ टर्म छ भने फिफ्थ टर्ममा फोर्थ टर्म घटाउँदा फेरि त्यति नै हुनु पर्यो अरे।
ए, त्यो T2 minus T1 equals to T2 minus T2, त्यस्तो गर्दैन?
त्यस्तो हुँदै जानु पर्यो। This is त्यही कारणले गर्दा यो मेरो सेकेन्ड टर्म हो, T2 हो, यो फर्स्ट टर्म हो T1 हो, यो T3 हो। भनेपछि T2मा T1 घटाउँदा जति छ त्यति नै T3मा T2 घटाउँदा हुनु पर्यो।
ए।
अब मुभिङ फर्दर आरको भ्यालु 2 र 1/2 आयो। भनेपछि R 2 र 1/2 हुँदाखेरि R 2 हुँदा ए कति हुन्छ भनेर निकाल्नु पर्यो। अर्को के निकाल्नु पर्यो? R 1/2 हुँदा ए कति हुन्छ भनेर निकाल्नु पर्यो। ल गर नि त त्यसो भए भन्नुहोस् कुन चाहिँ मैले इक्वेसन लिउँ, यही लिउँ, यही नै लिइदिउँ न त, ठिक छ। When r is equal to 2, r 2 हुँदा कति हुन्छ? ए इन्टु R 2 हाल त, 2 को क्युब भने 8 minus 1 is equal to 7 होला, is divided by r भने 2 छ अरे, 2 minus 1 is equal to 70। Solve गरौँ त। अर
A into 7।
2 को क्युब भनेको 8, 8 माइनस 1 7 भयो, is divided by 1 is equal to 70। Or a भनेको कति छ? 10। भनेपछि ए को भ्यालु एउटा के हो रे भन्दा 10 हो रे। त्यस्तै आर को भ्यालु त दुईटा आछ नि त, भनेपछि ए को भ्यालु नि त दुईटा आउला। भनेपछि यदि R one half हुँदा, हाफ हुँदा भन्नुहोस् त के हुने भयो? ए को भ्यालु यहीँ पुट गर्दाखेरि ए इन्टु वान हाफको क्युब, वान हाफको क्युब भनेको 1/8 हो। 1/8मा 1 घटाउनु पर्यो,
1/3 लेख्नु।
1/2 को cube minus 1 whole is divided by r minus 1 भनेको 1/2 माइनस 1 बराबर 70। यहाँबाट पनि सल्भ गर्दै जाउँ न, कति आयो ए भने 1/8 minus 1
-3
is divided by हाफमा 1 घटाउँदा कति हुन्छ? Negative half. अझै अगाडि बढौँ, अर ए आयो यता कति आयो? -7/8 हो। -7/8 whole is divided by minus 1 is divided by 2 is equal to 70। Solve गर्दै जाउँ, कति कति आयो? 40 आयो अरे। कसरी आयो? नेगेटिभ नेगेटिभ क्यान्सल आउट, रह्यो कति? A into 7 is divide by 8। यो माथि जाँदा के हुन्छ? 2/1 हुन्छ हो। This implies A is equal to कति? 40। किन भन्दाखेरि 7 दसन 70, 2 चौको 8, 4 इन्टु 10 कति भयो? 40 भयो। ठिक छ। ए को भ्यालु कति आयो भन्दाखेरि एकातिरबाट क्यालकुलेट गर्दा आर टू हुँदाखेरि ए को भ्यालु 10 भयो, आर हाफ हुँदाखेरि ए को भ्यालु कति भयो भन्दाखेरि 40 भयो। भनेपछि हाम्रो तिनवटा नम्बर के हो त? Therefore our required number are कि त के हो भन्दा ए मानौँ मैले 40 भने अरे, 40 भन्यो भने सेकेन्ड नम्बर कति हो? 40 कसरी आएको थियो भन्दा मैले जब आर कति हुँदा 2 हुँदा कि 1 हाफ हुँदा,
1
र आरको भ्यालु 1 हाफ हुँदा हो नि त ए त तपाईँको 40 आएको। भनेपछि सेकेन्ड टर्म के भयो? 40लाई इन्टु 1/2 गर्दा 20, अनि अर्को टर्म
20, 10,
यो भने पनि भयो। अथवा अर ए को भ्यालु 10 हुँदा के थियो भन्नुहोस् त? यो 10 हुँदा
R 2
are two थियो भनेपछि यो 20, यो 40। यही हो हाम्रो एन्सर। यो पनि हो, यो पनि हो, दुइटैले सेटिस्फाई गर्छ है। ठिक छ, अगाडि बढौँ। Moving forward, question number 11 के भनेको छ भन्दा हेर्नु है, find the value of machine after a period of 10 years। 10 वर्षपछि तपाईँको चाहिँ मेसिनको भ्यालु कति हुन्छ अरे भन्ने कुरोहरू भयो। If it was purchased at तपाईँको चाहिँ कति भन्यो भन्दा 10,600मा। आज किन्दा कतिमा किनेको अरे? 10,600मा किनेको अरे। The machine is depreciated at the rate of 8% भनेर भन्यो। 8%को हिसाबमा तपाईँको डेप्रिसिएसन लाग्छ अरे पहिलो 3 वर्षको लागि, र at the rate of 10% for rest of the period। भनेपछि रेस्ट अफ the period भने कति अवधि बाँकी भयो? 3 गइसक्यो, 3 वर्ष गइसक्यो भनेपछि हाम्रो बाँकी रह्यो कति भन्दाखेरि 7 वर्ष बाँकी रह्यो। 7 वर्षमा चाहिँ कतिको डेप्रिसिएसन हुन्छ अरे भनेर भन्दा 10%को। The reducing balance method of charging the depreciation was charged for the तपाईँ के भन्यो भन्दा इन्टायर पिरियड। अब बुझ्नुहोस् है, यहाँ साइन्सबाट पनि स्टुडेन्ट हुनुहुन्छ, के हो डेप्रिसिएसन भनेको भनेर भन्दा जस्तै मानौँ मैले यो प्रोजेक्टर कतिमा किने अरे भन्दाखेरि किन्दाखेरि 50,000मा किनेको अरे।
अब यो मसिनलाई मैले युज गर्दै गएँ, एक वर्षसम्म युज गरेँ अरे, अब मैले फेरि बेच्छु भन्दाखेरि के 50,000 मैले पाउँछु त? पाउँदैन नि, त्यसको भ्यालु त घट्छ। त मैले बाइक किनेँ अरे, त्यो बाइकलाई 50,000मा किनेको भन्दैमा 50,000मा बेच्छु भनेर भन्यो भने त्यो तपाईँको चाहिँ 50,000 रियलाइज हुँदैन, किन भन्दा त्यसलाई चलाएपछि त्यसको भ्यालु घट्छ। मानौँ एक इयर पछि, एक वर्षपछि यसले 40,000 मात्र रियलाइज गर्छ भने जति भ्यालु अफ the machine तपाईँको घट्यो, कति घट्यो? 10,000 रुपियाँ घट्यो। यसलाई नै के नामाकरण गरौँ भन्दा यसको नाम नै हो के? डेप्रिसिएसन। ठिक छ। जति जति भ्यालु घट्छ त्यो मेसिनको त्यो के हो भन्दाखेरि that is the depreciation of that machine भनेर बुझ्नु पर्यो। अब यो डेप्रिसिएसन चार्ज गर्ने विभिन्न मेथडहरू छ। त्यो मेथडहरू मध्येमा मेथड अफ डेप्रिसिएसन तपाईँले अकाउन्ट्समा पढिहाल्नुहुन्छ। धेरै युज हुने मेथड के हो भन्दाखेरि एउटा छ straight line method, straight line method जुनलाई हामीले सर्ट फर्ममा एसएलएम मेथड अफ डेप्रिसिएसन पनि भन्छौँ। अर्को के भन्छौँ भन्दाखेरि डब्लुडिबी मेथड अथवा रिटर्न डाउन मेथड। यसकै अर्को नाम के हो? रिड्युसिङ ब्यालेन्स मेथड, सर्टकटमा WDB, return down value method. ठिक छ, त्यही भएर डब्लुडिबी मेथड पनि भनिन्छ। यसमा डिटेलमा तपाईँले के गर्नुहुन्छ भन्दा यो मात्र होइन, अझै 6-7वटा तपाईँको मेथड्सहरू के गर्नुहुन्छ भन्दा अकाउन्ट्समा पढ्नुहुन्छ मेथड अफ डेप्रिसिएसनमा। खेर यहाँ टेक्निकल डिफरेन्स के छ तपाईँको चाहिँ रिटर्न डाउन मेथडमा र एसएलएम मेथडमा भन्ने कुरोहरू तपाईँको चाहिँ बुझ्नु होला है। आउनुहोस्, क्वेसनले के भन्यो भन्ने कुरोहरू पहिला पढाउँ। के के मेथड हुन्छ सारी राख्नुपर्ने जरुरी भएन, मैले भनिहालेँ, किन भन्दा त्यो एकाउन्ट्समा अझै धेरै डिटेलमा तपाईँले पढ्नुहुन्छ। हेरौँ, मुभिङ फरवर्ड, यहाँ के भनेको छ भनेर भन्दा यो एसेटलाई मैले किने बित्तिकै मैले के गर्छु भनेर भन्दाखेरि यसलाई कति वर्ष चल्ला भन्ने कुरो मैले आकलन गर्छु। त्यो आकलन गर्दाखेरि मलाई के लाग्छ अरे भन्दा त्यो एसेट 10 वर्षसम्म चल्छ अरे भन्ने कुरो मलाई लाग्छ। चलाइराख्यो भने कति वर्षसम्म चल्ला? 10 इयर्ससम्म चल्ला। किन्दाखेरि कतिमा किनेको भन्दा I have purchased for 10,600मा मैले यो सम्पत्तिलाई किनेको। यो एसेटको भ्यालु के हुन्छ भनेर भन्दाखेरि तपाईँको घट्दै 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 जाने भयो। ठिक छ, फर्स्ट इयरमा भन्नुहोस् कति प्रतिशतले घट्ने अरे भन्दा पहिलो 3 वर्षमा हाम्रो भ्यालु कति घट्छ अरे? 10% को हिसाबले घट्छ अरे। भन्नुहोस् भनेपछि how much is the depreciation for the first year? 10% को हिसाबले 10,600 इन्टु भन्नु कति भन्नु पर्यो?
8%।
सरी 8%ले घट्छ अरे भनेपछि इन्टु 8%
848।
भन्दा कति भयो भन्ने कुराहरूमा उहाँले भन्नुभयो 848 हुन्छ अरे हो। यहाँ कति बाँकी रहन्छ ल भन्नुहोस्। त्यसो भए 8% घटाएपछि कति बाँकी रह्यो भन्दा 92% बाँकी रह्यो। एन्सर कति हो मैले नसोधे पनि तपाईँको यसको कति हो भ्यालु भन्दा 10,600 into I have deducted 8% फालौँ अरे भनेपछि कति रह्यो त 92%। Can I से यसको 0.92 हो। यही त पढाएको तपाईँको च्याप्टर नम्बर 1 मा हो। अब what do you mean by reducing balance method अथवा how is तपाईँको it different from straight line method भनेर भन्दाखेरि यदि तपाईँको स्ट्रेट लाइन मेथड हो भने, एसएलएम मेथड हो भने डेप्रिसिएसन फेरि पनि सेकेन्ड इयरको कति हो भन्दाखेरि फेरि पनि त्यही नै हो, जहिले पनि बराबर हुन्छ केमा भन्दाखेरि एसएलएम मेथडमा। स्ट्रेट लाइन मेथडमा depreciation is always constant over its useful life. भनेपछि नेक्स्ट इयरको डेप्रिसिएसन पनि कति भन्दा फेरि के भन्नुहुन्छ 10,600को पनि कति ओरिजिनल भ्यालु जति छ त्यतिकै 8% भने फेरि पनि कति हुने भयो 848 नै हुने भयो। थर्ड इयरको डेप्रिसिएसन कति भन्दाखेरि तपाईँले के भन्नुहुन्छ फेरि पनि ओरिजिनल भ्यालु कति छ 10,600को कति पर्सेन्ट 8%, फेरि पनि कति 848। भनेपछि सधैँभरि तपाईँको के हुन्छ भनेर भन्दाखेरि डेप्रिसिएसन is हाम्रो के कन्सट्यान्टली तपाईँले एप्लाई गर्नु पर्यो कति भन्दाखेरि ओरिजिनल कस्ट जति हो सुरुमा किनेको जतिमा हो त्यसलाई सर्टेन पर्सेन्ट अफ डेप्रिसिएसन 8%ले हाल्नुभयो। तर हामीले एसएलएम भन्ने त लगाएको छैनौँ। क्वेसनले के भनेको छ मलाई भन्दा depreciation is charge on a reducing balance method अथवा डब्लुडिबी मेथडमा लाउने रे भन्ने कुरो भयो। त्यो भन्ने बित्तिकै केही कुरा चेन्ज हुने भयो। के चेन्ज हुने भयो? आउनुहोस्, यहाँ 10,600को 8% हुँदैन है, के हुने भयो अरे? अब फरक यहाँ छ। अघि 10,600को 8% भन्थे, अब भ्यालु कति रह्यो त? 10,600 इन्टु 0.92 भने बाँकी रह्यो भ्यालु कति? दुई ढङ्गले गर्न सकियो कि त 10,600मा 848 रुपियाँ घटाउ, भाइले निकालेको 848 घटाउँदा कति आयो? 9752 आयो। अथवा डाइरेक्टली तपाईँको 10,600को इन्टु 0.92 गर्नुहोस् त कति आउँछ? 9,752 आउँछ। यसलाई हामीले के भन्छौँ भन्दा एकाउन्ट्समा this is called book value अथवा carrying value at the end of the first year. Depreciation घटाइसकेपछिको value के हो? बुक भ्यालु अथवा क्यारिङ भ्यालु। मैले भनिहालेँ, साइन्सबाट आउनुभएको स्टुडेन्ट भए पनि टेक्निकल टर्म थाहा नहोला, तर 10,000मा 848 घटाएपछि रहेको भ्यालुलाई हामीले के भन्ने रहेछ भन्दा बुक भ्यालु अथवा क्यारिङ भ्यालु भन्ने रहेछ भन्नेपछि त बुझ्नुभयो होला। अब कुरा के आयो भन्दाखेरि अब नेक्स्ट इयरको डेप्रिसिएसन कतिमा चार्ज गर्ने त भन्दा डब्लुडिबी मेथडले अथवा रिड्युसिङ ब्यालेन्स मेथडले के भन्छ भन्दा के हो नाम के भने रिड्युसिङ ब्यालेन्स मेथड भन्छ, रिड्युस भएको ब्यालेन्स जति छ त्यसमा डेप्रिसिएसन लाउनुहोस् अरे। रिड्युस भएपछिको ब्यालेन्स कति हो? 9,752 हो। यसमा अब लाउने अरे 10%। अघि के को 10% गरेको थिएँ मैले? सरी, अघि के को 8% गरेको थिएँ? अघि मैले ओरिजिनल कस्ट तपाईँको चाहिँ 10,600कै 8% लगाएको थिएँ। अब यो गर्ने होइन अरे, अब जहिले पनि के गर्ने रिड्युस ब्यालेन्समा लाउने अरे। भनेपछि कति भयो?
975,
9,752को 8% कति आयो?
975।
मेरो त 975 आएन त, मेरो त 780.16 आयो नि त। हेर्नुहोस् त फेरि
ए 8%।
780 रुपियाँ 16 पैसा आयो भनेपछि यहाँ कति आयो? How much is the carrying value at the end of the second year भन्दाखेरि तपाईँले भन्न सक्नुहुन्छ 9,752मा यति घटाउ अरे, 780 घटाउ अरे, रह्यो कति? 8,971 रुपियाँ 84 पैसा। फेरि अब थर्ड इयरको डेप्रिसिएसन कति ल भन्नुहोस्, कतिमा क्यालकुलेट गर्नु पर्यो भन त मलाई। थर्ड इयरको डेप्रिसिएसन केमा 8% लाउने त भन्दा 8,791 रुपियाँ 84 पैसाको कति गर्नु पर्यो?
8,900।
फेरि पनि 8% गर्नु कति आयो? 717 रुपियाँ 42 74 पैसा 75 पैसा आयो। यार के गर्नु, एकैछिन है, ठिक छ। 717 रुपियाँ कति पैसा आयो? 75 पैसा। फेरि घटाउ त यसमा 8,971 रुपियाँ 84मा पैसामा तपाईँको 717 रुपियाँ 75 पैसा घटाउँदा कति भयो? 8,254 रुपियाँ कति पैसा? 9 पैसा। यो त कति गर्दै जाने, यो भने के हो भनेर भन्दा this is तपाईँले 10 वर्षसम्म क्यालकुलेट गरेर भनेको छ क्वेसनले, लजिक त बुझ्नुहुन्छ। त्यस्तै यो 3 वर्षसम्म एउटा रेट हो रे, अब चौथो वर्षबाट के हुन्छ अरे भन्दा रेट चेन्ज हुन्छ अरे, 10% लाउनुहोस् अरे। अब 10% के को लगाइन्छ होला? फेरि 8,254को 10% लाइन्छ होला भनेको कति हो?
8,200।
825 रुपियाँ 41 पैसा हो। 8524.09को 10% भने राउन्ड अफ गर्दा कति भयो? यति आयो। रह्यो कति? 7,428 रुपियाँ 68 पैसा। अब बुझ है कुरा, यो कुरा कति गर्दै जाने तपाईँको? अझै 7 वर्षसम्म चलाउँदै लाने हो कि यही कुरा? मैले त कहाँसम्म पुग्नु पर्ने छ? 10औं वर्षसम्म पुग्नु पर्ने छ। यसरी नै गर्दै गएँ भने नि नआउने होइन, एन्सर आउँछ। तर यहाँ कहाँ युज गर्नुभयो नि सर एपिजिपी भन्ने कुरोहरू? हामी त यो पढेको होइन नि त, हामी त एपिजिपी पढिरहेछौँ। भनेपछि मैले यही कुरालाई नै तपाईँ के गरेँ भनेर भन्दा अर्को ढङ्गले प्रस्तुत गरेँ। के त भन्दा यो 8,971 रुपियाँ 84 पैसा भने कसरी हो त भन्दाखेरि जसरी तपाईँले भन्नुभयो फर्स्ट इयरको एन्डमा कति भन्दा 8%को डेप्रिसिएसन हटाएपछि कति बाँकी भयो? 92% भने मैले केले मल्टिप्लाई गरेँ? 0.92ले मल्टिप्लाई गरेँ। फेरि सेकेन्ड इयरको एन्डमा कति हो त भनेर भन्दा फेरि यहाँ जति तपाईँको भ्यालु छ त्यसको पनि 8% फाल, रह्यो कति? फेरि 92%। Can I say this as 10,600को 92% पहिल्यै थियो, फेरि अझै यसको पनि 92% मात्र भन्छ, can I से 92%को स्क्वायर हो। यसरी नै थर्ड इयरको एन्डमा भ्यालु कति हो भन्नुहोस् त? मलाई एन्सर चाहिएन, भ्यालु मैले कसरी क्यालकुलेट गरेको भन्दा सेकेन्ड इयरको एन्डमा बुक भ्यालु वाज 10,600 इन्टु 0.92को स्क्वायर थियो भने अब अझै 8% फालिदिउँ न भनेपछि कति भयो? 10,600 इन्टु 0.92को पावर क्युब गर्ने होला नि त। यही हो लजिकल्ली। यसरी नै भन्नुहोस् त फोर्थ इयरको भ्यालु कति कसरी निस्केको होला भन्दा थर्ड इयरको एन्डमा 10,600 इन्टु 0.92को क्युब थियो। अब के भइदियो यसमा 10% फालियो अरे, 10% फालेपछि कति प्रतिशत बाँकी भयो? 90% बाँकी भयो, इन्टु 0.9 होला। एवं रूपले यसरी नै तपाईँको अगाडि बढ्ला। भनेपछि यसलाई नै अब के गरौँ त भन्दाखेरि एपिजिपीको टपिकसँग रिलेट गरौँ। पहिलो 3 वर्षको लागि फर फर्स्ट 3 इयर्स यो हो तपाईँको एप्लिकेसन सेक्सन। एप्लिकेसन भन्नाले अब हामीले यसलाई अकाउन्ट्समा कहाँ युज गर्न सक्छौँ अथवा अरू ठाउँमा ओभरअल सिए कोर्समा हामीले कहाँ युज गर्न सक्छौँ त नि यो टपिकलाई भन्ने कुरोहरू भयो। पहिलो 3 वर्षको लागि भन्नुहोस् त हाम्रो ओरिजिनल कस्ट, एकाउन्ट्समा चाहिँ ओरिजिनल कस्ट भने सुरुमा कतिमा किन्ने हो, केही टर्म्सहरू मैले तपाईँलाई बुझाउँदैछु है। अथवा यसलाई हिस्टोरिकल कस्ट पनि भनिन्छ, जुन कतिमा किन्ने थियो। यो नै मेरो फर्स्ट टर्म हो, ठिक छ। कति छ त भन्दाखेरि 10,600 छ, ठिक छ। रेट अफ डेप्रिसिएसन कति दिएछ? 8% भनेको यसै 0.08 पोइन्टमा ल्याउँदा भनेपछि मेरो कमन रेसियो कति हुने भयो? मैले त बुक भ्यालु क्यालकुलेट गर्दैछु भनेपछि 0.92 0.92ले मल्टिप्लाई गर्दैछु भनेपछि कमन रेसियो मेरो के भयो? 1 माइनस 0.08 भनेको कति भयो भने 0.92। त्यही गरेर त मैले 0.92 कहाँबाट निकालेको भन्दा 1मा 0.08 घटाएर निकालेको। भनेपछि मलाई कुन टर्म चाहियो भन्नुहोस् त? यहाँ मलाई चाहियो कुन भन्दा I here require, मैले यसलाई त 0 माने, अहिले त आजको लागि 0 माने, तर 0 नमानिकन मानौँ यसलाई मैले फर्स्ट टर्म भने यो सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, यो के हो मेरो फोर्थ टर्म हो। भनेपछि मलाई चाहियो के त भन्दाखेरि logically I need the fourth term. If I say this as the first term, original कस्टलाई मैले फर्स्ट टर्म भने मलाई कुन टर्म चाहियो? फोर्थ टर्म चाहियो हो। फोर्थ टर्म भनेको 3 वर्षको भ्यालु हो, 3 वर्षको अन्तिमको भ्यालु। भनेपछि सर कसरी भयो 4 3 हो कि भन्नुभयो भने फेरि गल्ती हुने भयो। चाहियो त मलाई के भन्दाखेरि यसलाई मैले 0 पोइन्टको आज किनेको भ्यालुलाई फर्स्ट टर्म भन्यो भने त थर्ड इयरको एन्डको भ्यालु चाहिँदा मलाई कुन चाहियो? फोर्थ टर्म चाहियो। भनेपछि can you tell me कति हो त फोर्थ टर्म? मलाई चाहियो तपाईँको थर्ड इयरको एन्डको भ्यालु, त्यसलाई नै मैले एकाउन्ट्समा के भन्छु?
क्यारिङ भ्यालु अथवा book value of asset at end of third year, तेस्रो वर्षको अन्तिममा मेरो कति भ्यालु बाँकी छ। तर कुन टर्म भइदियो त यो मेरोमा भन्दाखेरि here it is fourth term. भनेपछि जोमेट्रिक प्रोग्रेसनमा मलाई फोर्थ टर्म कति होला भन भन्दाखेरि I will say AR to the power n minus 1 भने 4 माइनस 1 भन्नु पर्यो। यो हाम्रो फेरि कहाँबाट आयो सर यो भनेर भन्नु होला, यो मेरो के हो? फर्मुला हो। एन टर्म अफ एपीको formula AR to the power n minus 1 थियो।
सर, जस्तै T5 भयो भने चाहिँ अब AR 5 minus 1 हुन्छ।
6 भयो भने 6 माइनस 1। अब भन्नुहोस् फर्स्ट टर्म कति? 10,600। कमन रेसियो are कतिको छ? 0.92 को पावर के गर्ने हो? 4 माइनस 1 भने क्युब। यही हो मेरो एन्सर। के को लागि भन्दाखेरि तेस्रो वर्षको अन्तिममा कति भ्यालु हुन्छ भन्नको लागि। तर मलाई यो सोधे त होइन नि, क्वेसनले के सोधेको भन्दा दसौँ वर्षको अन्तिममा के हुन्छ भ्यालु भनेर भन्यो। भनेपछि भन्नुहोस् फर नेक्स्ट 7 इयर्सको लागि डायग्राम मजाले बुझ्नु पर्यो तपाईँहरूले है। अब किन तपाईँको त दुई भागमा विभाजन गरेको भन्दा रेटै फरक छ हो। यहाँ रेट अफ डेप्रिसिएसन कति छ? यहाँ मैले केही ठाउँ छोडेँ, दुई लाइन जस्तो छोडेर यहाँ मैले भने रेट अफ डेप्रिसिएसन कति छ। दुईटा फरक फरक ढङ्गले क्यालकुलेट गर्नुको कारण के हो भन्दा यहाँ 8% को डेप्रिसिएसन छ, यहाँ कतिको 10% को डेप्रिसिएसन छ, 0.1। भनेपछि कमन रेसियो यहाँ कति छ? अहिलेको जस्तै मैले तपाईँ कतिले मल्टिप्लाई गर्दै जान्छु? 0.9ले। 0.1 घटाउँदाखेरि बाँकी रह्यो कति? That is remaining is 0.9। भनेपछि अब मलाई क्यारिङ भ्यालु क्यालकुलेट गर्नको लागि पहिला मैले के गर्नु पर्यो भन्दा एउटा भ्यालु जुन थर्ड वर्षको अन्तिममा छ त्यहाँबाट मैले सुरु गर्नु पर्यो। अब बुझ है, मलाई कुन टर्म चाहियो त्यो सबैभन्दा इम्पोर्टेन्ट हो। फेरि मैले डायग्राम भने मसँग भ्यालु यो थर्ड इयरमा कति छ? 8254.09। This is the तपाईँको चाहिँ भ्यालु जुन कति हो भन्दाखेरि मैले तपाईँको भ्यालुमा नभने भने नि कति हो? यति इन्टु 80को टर्ममा भन्यो भने 10,600 इन्टु 0.92को पावर क्युब हो भनेर भने। यो थर्ड इयरको भ्यालु हो भनेर भने। यही अनुसारले डायग्रामलाई मैले बढाउँदै गएँ भने मलाई कहिलेको भ्यालु चाहिएको छ? 10th इयरको इन्डमा भ्यालु चाहिएको छ। हेर है, मैले यो डायग्रामलाई अलिकति के गर्न चाहेँ भनेर भन्दा यता बढाउन चाहेँ। This is the third इयरको value. Third इयरको इन्डमा कति थियो भन्दा यति थियो, 10,600 इन्टु 0.92को क्युब। भनेपछि फोर्थ इयरको इन्डमा कति होला, फिफ्थको इन्डमा कति होला, सिक्सको इन्डमा कति होला, सेभेन्थको इन्डमा कति होला, एट्थको इन्डमा कति होला, नाइन्थको इन्डमा कति होला, टेनको इन्डमा कति होला। भनेपछि अब भन्नुहोस् मलाई यहाँ यो थर्ड इयरको भ्यालुलाई मैले तपाईँको फर्स्ट टर्म भने हो, value at end of third year जुन छ यसको लागि अब फर्स्ट टर्म कति भयो? This is the first term over here. The first term is यही भ्यालु 10,600 इन्टु 0.92को पावर कति हो? क्युब हो। अब भन्नुहोस् मलाई कुन टर्म चाहियो भन्दाखेरि मैले कति भन्नु पर्यो? T8 चाहियो कि T7 चाहियो मलाई? अघि मैले जसरी थर्ड टर्म थर्ड इयरको इन्डमा भ्यालु भन्दा पनि मैले फोर्थ टर्म चाहियो भनेको छु, किन भन्दाखेरि जिरोबाट सुरु गरेको कारणले गर्दा। यहाँ मैले थ्रीबाटै सुरु गरेपछि कुन टर्म चाहियो भन्दाखेरि मानौँ यो फर्स्ट टर्म हो रे भन्दाखेरि कुन टर्म भयो त? दसौँ वर्षको भ्यालु भन्दाखेरि this is the eighth term भन्नु पऱ्यो कि परेन? नपत्याए गर्नुहोस्। This is first term, second term, third term हो, फोर्थ, फिफ्थ, सिक्स, सेभेन्थ र टेन भनेको के रहेछ त? एट टर्म पनि रहेछ। किन भन्दा उता मैले किनेकै दिनलाई तपाईँ के मानेको छु? फर्स्ट टर्म मानेको छु 10,600लाई।
त्यो फर्स्ट टर्म हो भने जस्तै यहाँ थर्ड इयरको एन्डको भ्यालुलाई मैले के भनेको छु, थर्ड इयरको एन्डको भ्यालुलाई फर्स्ट टर्म मान्दाखेरि भन्नुहोस् त टेन्थ टर्म मेरो अभियसली के हुने भयो, यो पनि गन्ने भनेपछि के हुने भयो भन्दा 8वटा टर्म हुने भयो कि भएन। अस्ति तपाईँको चाहिँ कसले हो, उहाँले हो क्या 91 कति युनिट हुन्छ भन्दा 89 युनिट हुन्छ भने जस्तै यहाँ गरियो के 10 माइनस 3 गर्दाखेरि त 7 हुने भयो, तर 3लाई पनि लिने 10लाई पनि लिने भन्दाखेरि कतिवटा टर्म हुने भयो, 8वटा हुने भयो। त्यही हो कुरो। भनेपछि यहाँ मलाई के चाहियो त भन्दाखेरि टेन्थ इयरको एन्डमा कति भनेर भन्दाखेरि मैले भ्यालु के भन्नु पर्यो, भ्यालु अथवा बुक भ्यालु अथवा carrying value at end of 10th year भने T8 चाहियो मलाई। T8 भने के भयो, A R to the power n minus 1 भनेको 8 माइनस 1 भने कति, फर्स्ट टर्म कति छ मेरो यो केसमा फर्स्ट टर्म यही हो 10,600 इन्टु 0.92 को power cube is the first term. Common ratio कति छ 0.9 को पावर 7। यो गर्दा जति एन्सर आउँछ त्यही हो।
सर त्यो 0.92 क्युब चाहिँ कसरी आएको?
यही चाहिँ यहाँसम्म बुझ्नुभयो थियो, यही भ्यालु क्यालकुलेटर थिच्नु जति हो एन्सर त्यही नै भन्नु पर्यो।
ए बुझेँ मैले।
अथवा लजिकल्ली हामीले यसरी नगरिकन पनि स्वाट स्वाट तपाईँको चाहिँ यहाँ भयो तपाईँको 7 र 3 10 यहाँ भयो कि भएन हेर्नु, 3 वर्षसम्म 0.92ले मल्टिप्लाई गर्नु पऱ्यो किन 8%को डेप्रिसिएसन थियो। त्यसपछि तपाईँको बाँकी रह्यो कति वर्ष, 3 7 वर्ष, 3 र 7 कति भयो टोटल 10 वर्ष भयो। यहाँ चाहिँ डेप्रिसिएसन रेट कति थियो 10% थियो भने चाहिँ मल्टिप्लाई कतिले गर्दै आउनु पर्यो, 0.9ले मल्टिप्लाई गर्दै आउनु पर्यो। गाह्रो छ र छैन। भनेपछि सिम्पली यही डायग्रामलाई मैले तपाईँको अगाडि बढाउँदै गएको त हो। सिम्पली गरे के हो, यही डायग्रामलाई चारौँ वर्षको अन्तिममा फोर्थ इयरको एन्डमा कति भन्दाखेरि यति 10,600 इन्टु 0.92 पावर क्युब इन्टु 0.9 को पावर 1। फिफ्थ इयरको एन्डमा कति भन्दा फिफ्थ इयरको एन्डमा 10,600 इन्टु 0.92 को पावर क्युब त थिँदै थियो, 0.9 को पावर 1 छँदैछ, अझै 0.9ले मल्टिप्लाई गर भनेको कति भयो 0.9 को स्क्वायर। र एवं रूपले हामी के गर्यौँ भन्दा अगाडि बढ्यौँ। ठिक छ, नेक्स्ट वान पढौँ त। A machine costing 3200 is bought under an agreement to pay 160 per month plus interest on the unpaid balance of 9% भन्यो। If the first payment is to be made 1 month after the purchase, what is the last amount paid and the total amount paid? Try गर्नुहोस् त एकचोटि।
उसले त भित्र पसिना रहेछ
डेन्जरै लाग्यो।
मलाई पनि अघि आउँदाखेरि चाहिँ झुम झुम बनाए जस्तो मुख सुख धोएर आउन फ्रेस हुन।
टाइम
10:30 होला, टाइम छ जस्तो छ। फेरि घर जाने बेलामा नि अलिकति हालिदिन्छ नि त मुख सुख फ्रेस।
हेलो, हामीलाई के दिएको छ भनेर भन्दा यो मेसिनको कस्ट चाहिँ कति भन्यो भन्दाखेरि 3200 को कस्ट भन्यो र यसलाई 160 रुपिज पर मन्थको इन्स्टलमेन्टमा हामीले के गर्ने भन्दाखेरि पे गर्ने भनेर भनेको छ र on the unpaid balance of 9% भनेर भन्यो है। आउनुहोस् यसलाई नै अगाडि बढाउँ, मुभिङ फरवर्ड। अब के गर्ने, त्यसलाई नचला भन्न मिलेन है, भनेपछि यसरी नै काम चलाउँ है। 3200 चाहिँ त्यो मेसिनको कस्ट हो अरे। यसलाई तपाईँ के गर्ने अरे भनेर भन्दाखेरि 160 रुपियाँको पर मन्थको किस्ता बनाउने भन्ने कुरोहरू भयो। भनेपछि can you tell me कति किस्ता तिरिन्छ भन्न सकिन्छ? 3200को मेसिन हो, एउटा इन्स्टलमेन्ट कतिको अरे? 160को अरे। भनेपछि कति किस्ता भयो लजिकल्ली? 3200 is divided by 160 गर्दा कति किस्ता भयो? 20 किस्ता हुने भयो। अब यहाँ 20 किस्ता तिर्ने बेलामा along with this principal amount मैले के पनि तिर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट पनि त तिर्नु पर्यो। इन्ट्रेस्ट चाहिँ कतिमा लाग्छ अरे भनेर भन्दाखेरि you have been provided as interest will be calculated on the unpaid balance भनेर तपाईँ क्वेसनले भन्यो। भनेपछि सुरुको वर्षको इन्ट्रेस्ट कति हो भनेर भन्दा मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ 3200को फाइनेन्सिङ गरेको हो अरे भनेपछि यसलाई नै किस्ता किस्तामा तिर भन्ने कुरोहरू भयो। जो व्यक्तिले के भन्छ भनेर भन्दा त्यो चुकन है, जो व्यक्तिले के भन्छ भनेर भन्दा मैले आजको आजै सम्पूर्ण पैसा तिर्छु यो मसिनको लागि भन्नेलाई त मैले के गर्नु पर्यो, 3200 नै चार्ज गर्नु पर्यो, इन्ट्रेस्ट लगाउँदिनँ हो। जसले चाहिँ सबै पैसा म आजै तिर्छु भन्नेलाई किन तपाईँको चाहिँ इन्ट्रेस्ट लगाउने, उसलाई त इन्ट्रेस्ट लगाउनु परेन। मैले सिम्पली के गरेँ भयो भनेर भन्दाखेरि 3200मै तपाईँको प्रोभाइड गर्छु। तर कोही व्यक्तिले होइन मैले तपाईँको चाहिँ आजको आज तिर्न सक्दिनँ भन्नेलाई किस्ता किस्ता बनाएको छु, त्यो किस्ता किस्ता बनाउँदाखेरि चाहिँ के गर्नु पर्यो भनेर भन्दा उसलाई ब्याज पनि त चार्ज गर्नु पर्यो। भनेपछि ब्याज भन्नुहोस् कतिमा चार्ज हुन्छ होला भन्दा अनपेड ब्यालेन्स भन्नुको मतलब के हो भन्ने कुराहरू मैले भन्न खोजेको। This is zero point of time जहाँ हाम्रो के भयो, इक्विपमेन्ट पर्चेस भयो। फर्स्ट इयरको एन्डमा कति तपाईँको चाहिँ इन्ट्रेस्ट होला त भनेर भन्दा अथवा कति तिर्रेला त तपाईँको पहिलो इन्स्टलमेन्टमा भन्दा 160 त तिर्नै पर्यो। 160 भन्नाले जुन तपाईँको हरेक किस्तामा 160 तिर्ने भनेकै छ, त्यसको अलावा के अर्को तिर्नु पर्ला त? इन्ट्रेस्ट तिर्नु पर्ला। इन्ट्रेस्ट कतिमा लाग्ला त भन्दाखेरि here we have it is as good as तपाईँको चाहिँ 3200को के हो भन्दा लोन लिए जस्तै हो। भनेपछि मैले अब के गर्नु पर्यो भन्दाखेरि किस्ता कति हो अथवा इन्ट्रेस्ट कति हो भन्दा के भन्नु पर्यो, फर्स्ट इन्स्टलमेन्टमा इन्ट्रेस्ट कति भन्दा 3200को कति पर्सेन्ट हो, 9% भनेको छ। तर 9% त के हो, एक वर्षको हो। र यहाँ इन्स्टलमेन्ट के भनेको छ, पर मन्थ बेसिसमा हुन्छ भनेपछि एक महिनाको ब्याज कति भन्नु पर्यो कि परेन? पर्यो। एक महिनाको ब्याज कति भन्दा 9% होल is divided by के गर्नु पर्ला त, 12ले डिभाइड गर्नु पर्ला। किन भन्दा एक वर्षको ब्याज 9%को हिसाबले यति हो भने भागा 12 मैले गरेँ। अब भन्नुहोस् सेकेन्ड इयरको इन्ट्रेस्ट चाहिँ कति हुन्छ होला, can you tell me? भन्दा अब लोन कति बाँकी भयो, 3200को लोनमा मैले फर्स्ट किस्ता तिर्दा 160 तिरिसकेँ भनेपछि कति तपाईँको बाँकी भयो, 3040 बाँकी रह्यो। भनेपछि what is the interest for the second year भनेर भन्दा अब इन्ट्रेस्ट कतिमा क्यालकुलेट होला त? Now the interest is calculated on the unpaid balance of 3040। 3040 कै मैले के गर्नु पर्ला, 9% लाउनु पर्ला। यो एक वर्षको भने एक महिनाको कति, डिभाइड बाई 12 गर्नु पर्यो। ठिक छ, बुझिन्छ कुरो।
यसरी नै what is the तपाईँको outstanding principal at the end of the second installment तिरिसकेपछि, सेकेन्ड इन्स्टलमेन्ट तिरेपछि अब कति तपाईँको लोन बाँकी भयो? 3040मा मैले फेरि कति तिरेँ? 160 तिरेँ, बाँकी रह्यो कति भन त, क्यालकुलेट गर।
2880।
2880। भनेपछि what is the interest for the third month भन्दा अब इन्ट्रेस्ट कतिमा क्यालकुलेट होला? 2880को कति पर्सेन्ट? 9% डिभाइडेड बाई के गर्नु पर्यो? एक महिनाको भन्दा 12 गर्नु पर्यो एन्ड सो अन। ल भन्नु मलाई, यसरी गर्दै जाँदा 19औँ मन्थको अन्तिममा कति तपाईँको चाहिँ प्रिन्सिपल बाँकी रहन्छ?
160।
दिमाग लाएर भन्नुहोस्। यसरी तिर्दै जाँदा 160 160 घट्दै घट्दै जाँदाखेरि बाँकी रहन्छ कति?
160 नै रहन्छ।
160 नै तपाईँको रहने भयो। किन भन्दा जुन 160 बाँकी रहन्छ 19औँ मन्थको एन्डमा तिरिसकेको किस्तापछि, त्यसलाई नै मैले कहाँ तिर्छु? 20औँ मन्थमा तिर्ने हो भने चाहिँ यहाँ लजिकल्ली पनि 160 160 घट्दै गयो भने 19औँ मन्थको अन्तिममा कति बाँकी रहनु पर्यो? 160 नै बाँकी रहनु पर्यो। अब भन्नुहोस् यहाँ what is the तपाईँको interest for the 20th month, 20औँ मन्थको interest कति हो भन्दा तपाईँले के भन्नु पर्यो? यही 160 रुपियाँ जुन तपाईँको बाँकी रहन्छ यसमा फेरि 9%को ब्याज चार्ज गर्छु। एक वर्षको 9% भनेपछि एक महिनाको कति? डिभाइड बाई 12 गर्नु पर्यो। कति पोइन्ट भनेपछि यहाँ मलाई क्वेसनले के भन्यो भन्दाखेरि what is the total amount paid र what is the last payment पनि सोध्यो। भनेपछि टोटल एमाउन्ट पेड के होला त यहाँ भन्नु है मलाई। टोटल एमाउन्ट पेड बराबर यो टोटल एमाउन्ट पेडमा लोनको एमाउन्ट त हुने नै भयो, 3200को हुने नै भयो। किन भन्दा मैले 20 चोटि गरेर तपाईँको चाहिँ 160 160 20 चोटि तिर्छु भनेपछि 3200 त तिर्नै पर्यो। लोन एमाउन्ट त होइ हो, प्लस इन्ट्रेस्ट पनि त हो, इन्ट्रेस्ट पेड इन 20 इन्स्टलमेन्ट्स। ठिक छ। भनेपछि लोन एमाउन्ट कतिको थियो? 3200को मेरो लोन एमाउन्ट थियो। If loan amount is 3200, interest चाहिँ कति कति भन्नुहोस्। पहिलो इन्ट्रेस्ट कतिको भन्दाखेरि मैले पहिलो मन्थको इन्ट्रेस्ट कति भने 3200 into 9% whole is divided by 12। Second इयरको interest कति, सरी सेकेन्ड मन्थको इन्ट्रेस्ट कति भन्दा यही गरेको 3040 into 9% whole is divide by 12। भन्नुहोस् त यहाँ कस्तो खाले तपाईँको चाहिँ एउटा सिरिज पाउनुभयो त भन्दा यहाँ मैले हेरेँ भने अरू कुरालाई छोडेर त्यसपछि थर्डको भन्नुहोस् त 2880 को 9% whole is divided by 12। यहाँ अरू कुरालाई छोडेर मैले यतिलाई हेरेँ अरे 3200, 3040, त्यसरी नै 2880, यतिलाई हेरेँ भने नि यो केमा छ भन्दा this is in a arithmetic progression with common difference कति कति कतिले घट्दै गयो? कमन डिफरेन्स 160 होइन कि माइनस 160 भन्नु पर्यो। माइनस 160ले के भयो भन्दाखेरि माइनस 160 हुँदै हुँदै गएको छ, 160 160 घट्दै गयो। ठिक छ। यसलाई नै हो अर्थमेटिक प्रोग्रेसन भन्ने कि एउटै हाम्रो के छ भन्दा डिफरेन्सले घट्दै घट्दै गयो अथवा एउटै डिफरेन्सले बढ्दै बढ्दै गयो भने त्यसलाई के भन्नु पर्यो? अर्थमेटिक प्रोग्रेसन भन्नु पर्यो। यो अब कतिचोटि तिर्नु भएको इन्ट्रेस्ट भन्नुहोस् त? 20 चोटि।
20।
भनेपछि यहाँ मैले पुरै लेखेन, यहाँ के भने भन्दाखेरि अप टु 20 टर्म्स, यस्तै गरेर तपाईँको 20वटा टर्म बन्छ अरे भनेर जेनेरिक रूपमा भने मैले। ल भन्नु मलाई यहाँ भनेपछि 3200को 3200 बाँकी रह्यो प्लस भन्नुहोस् कमन के आयो?
160।
होइन, यहाँ कमन 20वटा टर्मको कमन कति भयो? 9% बाई 12 कमनमा आयो। 9% भनेको 0.09 whole is divide by 12 कमनमा आयो। भित्र रह्यो के?
3200, त्यसपछि 3040, त्यसपछि 2880 गर्दै कहाँसम्म? यसरी नै यहाँ कतिवटा टर्म छ? अप टु 20 टर्म्स, 20वटा टर्म छ। अगाडि बढौँ। 3200 त तिरेको हो है हो, लोन तपाईँको चाहिँ रिपे गर्नै पर्यो, यसको साथसाथै इन्ट्रेस्ट कति तिरियो त भन्नुहोस् त। अब this is the sum of के n term of arithmetic progression. कति के थियो फर्मुला? फर्मुला हेर्ने उता, an term of AP को formula,
N by 2 N sum
sum of n term of AP, SN को फर्मुला के थियो?
N by 2
N is divided by 2, 2a plus n minus 1 into d।
2A
यो फर्मुला लाउनु पर्यो तपाईँ के को लागि भनेर भन्दा एपी को एन टर्म, 20वटा टर्म जोड्नको लागि अथवा एनवटा टर्म जोड्नलाई यो फर्मुला लाउनु पर्यो। भन्नुहोस् नम्बर अफ आइटम कतिवटा छ? एन, एन त हाम्रो केसमा 20वटा छ, भनेपछि 20 बाई 2, यही फर्मुला लाउँदैछु है। 2a first term के हो? ए भनेको first term, first term is 3200, भनेपछि 2 टाइम्स फर्स्ट टर्म 3200 plus n minus 1 into d। Number of item कतिवटा छ? 20वटा, भनेपछि 20 माइनस 1 19 भयो। 19 इन्टु कमन डिफरेन्स डी कति? अब यदि तपाईँले यहाँ कमन डिफरेन्स 160 लेखिदिनु भयो भने गल्ती भयो, लेख्नु पर्यो के माइनस 160। गर्ने के हो भन्दा सेकेन्ड टर्म फर्स्ट टर्म घटाउने, T1 मा T2 घटाउने होइन कि T2 मा T1 घटाउने। भनेपछि गर्नुहोस् त, 3040मा 3200 घटाउँदा कति आउँछ? 160 आउन कि माइनस 160 भन्नु पर्यो। गद्दी पोइन्ट। ल भनेपछि कति तिर्यो? 3200 प्लस कतिले खान्छ यहाँ? जतिसुकैले खाओस्, यहाँ 10 भयो।
10
ल 10 भनेपछि कति भयो? 0.9 हो। 0.9 is divided by 12, यहाँ रह्यो कति? 6400 प्लस प्लस भयो भने कि माइनस भइदियो। अब 160 इन्टु 19 3040 भनेको कति आयो? 3200 प्लस 252 रुपियाँ आउँदो रहेछ ओभरअल इन्ट्रेस्ट। 20 किस्तामा तिरेको कति? 252 रुपियाँ हो। भनेपछि कति तिर्यो टोटलमा? 3452 रुपियाँ तिरे भन्नु पर्यो। 3452 रुपियाँ तिर्दा मैले ब्याज पनि तिरेँ कम्प्लिटली र तपाईँको चाहिँ के पनि तिरेँ भन्दा लोनको इन्स्टलमेन्ट पनि कम्प्लिटली तपाईँको रिपे गरेँ भनेर भन्नु पर्यो। केही समस्या छ यसमा? जस्ट this is the तपाईँ के भन्दाखेरि एप्लिकेसन। रियल लाइफमा हामीले कहाँ एप्लाई गर्न सक्छौँ त जे पढेको छौँ भन्ने कुराहरूमा यी कुराहरू भयो। जस्तै 20 चोटि 20 मन्थमा तिर्यो भने कति तिर्यो भन्दा 3452 भन्नु पर्यो। क्वेसन सक्यो एन्सर कि अरू पनि छ सोधेको? भन्दा क्वेसनले के पनि सोधेको छ भन्दा what is the last payment भनेर भनेको छ। 20औं किस्ता तिर्दाखेरि उसले कति तिर्यो होला अरे? के होला त तपाईँको चाहिँ लास्ट किस्ता तिर्ने बेलामा 160 त तिरै होला लोनको रिपेमेन्ट, अलङ विथ that ब्याज पनि तिर्यो होला। भन्नुहोस् लास्ट मन्थमा ब्याज कतिमा लाग्छ भन्दाखेरि मैले अघि भनिसकेँ कतिमा लाग्ने भयो। 19औं मन्थको इन्डमा जति तपाईँको आउटस्ट्यान्डिङ लोन छ that is 160 छ, त्यसकै तपाईँको कति लाग्ने होला? 9% whole is divide by 12 गर्नु पर्यो। There four last payment भन्नुहोस् त is equal to 160 त तिर्नै पर्यो लोनको, अर्को के लाग्ने भयो भन्दाखेरि 19औं मन्थको इन्डमा कति लोन बाँकी थियो? 160 थियो। त्यो 160मा कति ब्याज? 9%को ब्याज। यो एक वर्षको भने एक महिनाको कति? डिभाइड बाई 12। ल गर, 1 रुपियाँ 20 पैसा आउँदो रहेछ। 1 रुपियाँ 20 पैसा भनेको 161 रुपियाँ 20 पैसा is the total payment भन्नु पर्यो।
सर अघि 1000 नम्बरको क्वेसन गरेको थिएँ नि, जस्तै यो चाहिँ त्यो समको फर्मुला भयो भने चाहिँ अघिको चाहिँ के को फर्मुला हो?
यो NT minus N2 त्यसो भए
त्यो त डिफ्रेन्स
त्यो त कमन डिफरेन्सको फर्मुला हो फेरि।
त्यो चाहिँ कमन हो।
यो चाहिँ तपाईँको चाहिँ एन टर्मसम्मको सम भन्ने कुरोहरू भयो। फेरि त्यो AR to the power n minus one भन्ने फेरि एन टर्मको फर्मुला हो। एन टर्मको formula AR to the power n minus one भन्यो भने नि डिफरेन्सको फर्मुला चाहिँ त्यही। उहाँ पो तपाईँको फेरि T2 minus T1 भन्ने, यो त तपाईँको फेरि यता जिपीमा आउँदाखेरि त फेरि T2 divide by T1 भन्नुपर्छ फेरि जिपीमा।
उता चाहिँ माइनस हुन्छ, यता डिभाइड हुन्छ।
उता एपीमा तपाईँको माइनस हुने भयो, यता तपाईँको डिभाइड हुने भयो है। भयो कुरा, अगाडि बढ्न सकिन्छ। मुभिङ फरवर्ड है। 13 नम्बर पढौँ। A piece of equipment cost a certain factory 6 lakh रुपियाँ। 6 लाख रुपियाँ तपाईँको एउटा फ्याक्ट्रीको इक्विपमेन्टको कस्ट हो रे भन्ने कुरो भयो। If it depreciates in value at the rate of 15% in first year, 13.5% in the second year र तपाईँको चाहिँ 12% in the third year and so on. के हो सो अन भनेको?
त्यही रेसियो त्यही।
भनेपछि what is the fourth इयरको तपाईँको डेप्रिसिएसनको रेट
10.5।
कतिले घट्दै गयो हेर्नुहोस् त, 15, त्यसपछि 13.5 भने के हो 1.5%ले घट्यो, त्यसपछि 12, फेरि 1.5ले घट्यो, त्यो पछिको वर्ष कति होला भनेपछि 10.5%, त्यसपछिको 9, एवं रूपले तपाईँको चाहिँ अगाडि जान्छ अरे।
9।
What will be the value at the end of the 10 years? अब यहाँ हेर्नुहोस् है, फेरि के भनेको छ, all the percentage applying to original cost. अघि जस्तो रिड्युसिङ ब्यालेन्स मेथडवाला जस्तो गर्न पाइएन अरे। अघि मैले त्यही गर्थेँ र सबैको तपाईँको चाहिँ हाम्रो के गरेको थियो भनेर भन्दा सबलाई मैले ओरिजिनल कस्टसँग मल्टिप्लाई गरेको थिएँ र अघि यहाँ हेर्नुहोस् त, अघि मैले के गरेको थिएँ भनेर भन्दा यहाँ पहिला एउटा भ्यालु निकालेँ 9,752, फेरि त्यसलाई तपाईँको 8%ले मल्टिप्लाई गरेँ, अनि बाँकी रह्यो ब्यालेन्स कति 9,971, त्यसलाई फेरि तपाईँको 8ले मल्टिप्लाई गरेँ। यो के मेथड थियो? This is a return down value method अथवा रिड्युसिङ ब्यालेन्स मेथड। भने यता तपाईँको के भनेको छ भन्दा अब तपाईँले पर्सेन्ट एप्लाई गर्ने बेलामा सधैँ कहाँ एप्लाई गर्ने हो रे? ओरिजिनल कस्टमै एप्लाई गर्ने भनेपछि tentatively it is SLM method जस्तो जस्तो तपाईँको कुरा गरेको छ, ठिक छ। तर ठ्याक्कै एसएलएम भनेर किन मिलेन भन्दाखेरि त्यहाँ एसएलएममा रेट फिक्स हुन्थ्यो भने यहाँ रेट फेरि के छ भन्दा चेन्ज हुँदैछ भन्ने कुरो भयो। खेर ल क्वेसनले भनेको कुरालाई अगाडि बढाउँ। सुरुको भ्यालु कति? 6 लाखमा किनेको अरे। अब डेप्रिसिएसनको रेट के हुन्छ अरे भन्दा पहिलो वर्षको रेट कति भन्यो? 15%। हामीलाई कति वर्ष पछिको भ्यालु मागेको छ?
10।
10 वर्ष पछिको भ्यालु। पहिलो वर्षको डेप्रिसिएसन कति भनेर भन्दा 6 लाखको कति पर्सेन्ट? 15%। ठिक छ। दोस्रो वर्षको डेप्रिसिएसन कति?
13.5।
अब मैले यो भन्दिनँ कति बाँकी रह्यो भन्दाखेरि सर 6 लाखको 85% बाँकी रह्यो, यहाँ 15 फालेपछि कति बाँकी रहन्छ? 85 बाँकी रहन्छ। भन्नुको मतलब 5,10,000 बाँकी रहन्छ। यदि मैले तपाईँको 5,10,000को नेक्स्ट डेप्रिसिएसन कति भनेको छ? 13.5% भनेको छ भन्यो भने यो त मैले के गरेँ भन्दा रिड्युसिङ ब्यालेन्स अनुसार गरेँ। यो गर्नुहुन्न अरे। क्वेसनले के भने 5 10 गर्ने हो भने कि के गर्ने हो अरे? सधैँ ओरिजिनल कस्टकै भ्यालु लाउने अरे। भनेपछि 6 लाखको कति पर्सेन्ट भन्नु पर्यो? 13.5% एवं रूपले अगाडि बढ्नै पर्यो। थर्ड इयरमा कति हो भन्दा के भन्नु पर्यो फेरि 6 लाखको कति पर्सेन्ट? 12% एन्ड सो अन हो भने भन्नुहोस् तपाईँको चाहिँ at the end of the 10th year 10 वर्षको अन्तिममा कति भ्यालु बाँकी रहन्छ अरे। अब यसलाई हामीले भन्छौँ के भन्दा एउटा एउटा वर्षको डेप्रिसिएसन, एउटा एउटा वर्षको तपाईँको चाहिँ डेप्रिसिएसनलाई भन्यौँ नाम डेप्रिसिएसन भने 10 वर्षसम्मको अथवा एसेटलाई किनेदेखि आजसम्मको डेटको डेप्रिसिएसनलाई के भन्छौँ भन्दा एकुमुलेटेड डेप्रिसिएसन हो। त्यही डेप्रिसिएसनलाई नै एकुमुलेट गरेको भएर के भन्ने हो भन्दा एकुमुलेटेड डेप्रिसिएसन भनेर भन्ने। Can I से आजको भ्यालु कति हो भनेर भन्दाखेरि जतिमा किनेको थियो यो एसेट त्यसमा 10 वर्षको डेप्रिसिएसन घटायो भने नै यो 10औं वर्षको इन्डको भ्यालु आउँछ भन्दा के मैले गल्ती भने हुन्छ र? हुँदैन। भनेपछि मलाई माग्यो book value at end of 10 years, 10 वर्षको अन्तिममा तपाईँको कति भ्यालु रहन्छ भनेर भन्दा मैले यदि यो भने जतिमा किन्नु भएको त्यो एसेट त्यसमा 10 वर्षको डेप्रिसिएसन घटाइदियो भनेर भने त्यसलाई नै मैले के भनिन्छ अरे, एक वर्षको भन्यो भने नि डेप्रिसिएसन भन्ने भयो, 10 वर्षको अथवा किनेदेखिबाट त्यो पिरियडसम्मको भन्यो भने के भन्नु पर्यो, एकुमुलेटेड डेप्रिसिएसन भन्नु पर्यो। यो एकाउन्टको टर्म हो, अलिअलि याद गर्दै जानु होला। म्यानेजमेन्टको स्टुडेन्ट्सहरूलाई नयाँ टर्म होइन, साइन्सको स्टुडेन्ट्सहरूलाई पनि त्यति गाह्रो कुरो भएन। डेप्रिसिएसन एक वर्षको एकुमुलेटेड भने त्यही डेप्रिसिएसनलाई जोड्दै जोड्दै जाने, that is accumulated depreciation. कति वर्षको? 10 वर्षको। ओरिजिनल कस्ट कति छ सर? 6 लाख माइनस एकुमुलेटेड डेप्रिसिएसन कति हो? पहिलो वर्षको 6 लाखको कति पर्सेन्ट भन त? 15%। दोस्रो वर्षको डेप्रिसिएसन 6 लाखको कति पर्सेन्ट? 13.5%। तेस्रो वर्षको 6 लाखको 12%। यसरी नै कहाँसम्म जोड्नु पर्यो भन्नुहोस्? कतिवटा टर्म जोड्नु पर्यो? 10वटा वर्ष छ भने चाहिँ 10वटा टर्म होला, अप टु 10 टर्म्स। अब यो केमा छ? एपी जिपी केमा होला? यदि मैले यो 6 लाखलाई कमन लिइदिएँ भने, if I take 6 lakh common, अरू के छ भन्दा 15, 13.5, 12, यो केमा छ भन्दा एपीमा छ। बिस्तारै बिस्तारै एउटै तपाईँको चाहिँ हाम्रो के भयो भन्दा भ्यालुले घट्दै गयो। कतिले घट्यो? 15बाट 13 हुनु भन्नु मतलब कति घट्यो? 1.5। 13बाट तपाईँको 12 हुनु भनेको फेरि पनि 1.5। कमन भ्यालुले घट्यो भने नै हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि अर्थमेटिक प्रोग्रेसन। 6 लाखमा माइनस कति कमन आयो? 6 लाखै कमन आयो, भित्र रह्यो कति? 15%, त्यसपछि 13.5%, अनि भन त 12% गर्दै कहाँसम्म जोड्नु पर्यो? Up to 20 terms, A up to 10 terms, 10वटा टर्मसम्म जोड्नु अरे। भन्नुहोस् यो कस्तो अर्थमेटिक प्रोग्रेसन हो? AP with common difference minus 1.5 भन्नु पर्यो है तपाईँले। भनेपछि अहिले फर्मुला लाउन सक्नुहुन्छ, 6 लाख माइनस 6 लाख इन्टु, फर्मुला त याद हुनु पर्यो नि त है, n is divide by 2, 2a plus n minus 1 into d, यो फर्मुला लाउनु पर्यो। भने n by 2 भने कतिवटा टर्म भयो?
10 by
10 by 2, 2a first term कति छ? 15%को हिसाबमा 2 into 15% plus n minus 1 number of term कतिवटा छ? 10वटा, 10 minus 1 9 into common difference कति?
-1.5।
यहाँ 1.5 लेख्नु भयो भने गल्ती भयो, माइनस 1.5%। ल चार्ज
Sir plus 1.5 त त्यो कस्तो प्रोग्रेसन हुन्छ?
त्यो कहिले आउँथ्यो भन्दा जस्तै सुरुको टर्म 15 अनि 17.5 अनि फेरि डेढले बढ्नुहोस्, कति भयो?
बढ्दै बढ्दै गयो भने चाहिँ कस्तो हुन्छ?
19, त्यसपछि 21.5। गर्ने जहिले नि T2मा T1 घटाउने हो भनेपछि T2मा T1 घटाउ त, 17.5मा 15 घटाउँदा कति भयो? 1.5, पोजिटिभ आयो। भने तिमीले भने जस्तै बढ्दै गयो भने नि डी पोजिटिभ आयो, घट्दै आयो भने नि के भयो भन्दा डी नेगेटिभ भयो। त्यति नै हो कुरो। अब अगाडि बढौँ। 6 लाख माइनस 6 लाख इन्टु 10/2 भने 5, 10 3 जा, सरी 15 2 जा 30 प्लस भनेको माइनस भयो 15 9 135 हो, 13.5 भए कति आउँछ? 80 पोइन्ट सरी
83.5.
16.5 इन्टु 5 82.5 आयो यताको भ्यालु।
17.5 into 5.
6 लाख माइनस 6 लाख इन्टु 82.5%। फेरि कमन के आयो? 6 लाख कमन आयो, रह्यो 100% 1 भने 100% 1 minus can I say this as 0.825, 17.5% बाँकी रह्यो। 6 लाखको 17.5% भनेको कति आयो? 1,05,000। भनेपछि यसरी नै डेप्रिसिएसन घटाउँदै जाँदा कति डेप्रिसिएट भइसक्यो एसेट भन्दा 82.5% डेप्रिसिएट भइसक्यो अरे। भनेपछि अझै कति छ त नि मेरो तपाईँको चाहिँ भन्दा 17.5% अझै पनि भ्यालु बाँकी छ भनेर भने जस्तै हो।
1,05,000।
17.5 भन्नुको मतलब कति आयो? 1,05,000। हजुर,
त्यो कमन लेख्नु लाइनबाट फेरि भनिदिनु।
यहाँबाट भन्नुभयो,
होइन, तलमा 6 लाख 5,000 आउँथ्यो भने।
यहाँ यो यति भ्यालु त 82.5 आयो भन्ने बुझ्नुभयो होला है। 82.5लाई मैले फ्रेक्सनमा लगेँ भने 82.5% भनेको कति हो भन्दा 82.5 is divide by 100 हो, भनेको कति हो? 0.825 हो। हो भनेपछि can I say this लाइनलाई मैले यो भन्न पाइयो, यसलाई मैले पोइन्टमा लगेँ भने 6 लाख माइनस 6 लाख इन्टु 82.5 भने के हो भन्दा 0.825 हो भन्न पाउँदो रहेछ। अनि 6 लाख कमन आयो भने के रह्यो त? यहाँ 6 लाख इन्टु 1 भन्न पाइयो, यसलाई नलेखे पनि यहाँ इन्टु 1 छ हो, छ भनेपछि 6 लाख कमन लिँदा यहाँ रह्यो 1 बाँकी, यहाँ रह्यो कति बाँकी? 0.825 बाँकी रह्यो। ठिक छ, उ केस यो केस बढौँ अगाडि। अब फेरि हामी मैले भनिहालेँ 11, 12, 13 was application portion. Again फेरि प्योर म्याथमेटिक्समा हो। प्योर म्याथमेटिक्समा क्वेसन नम्बर 2 लिएँ मैले। 3 33 333 गर्दै तपाईँको एनवटा टर्मसँग जोड्नु पर्यो अरे। कति हुन्छ यसको answer? What is the fourth term? ल भन्नु त, फोर्थ टर्म के होला यसमा?
3 3 3 3।
जतिवटा तपाईँको चाहिँ हाम्रो टर्म हो त्यतिवटा 3, फिफ्थ टर्म भन्यो भने 5वटा 3, 33,333। भनेपछि यसलाई हामीले एन्ड टर्मसँग जोड्नु पर्यो अरे। एन्ड टर्मसँग हामीले के गर्नु पर्यो भन्दा सम गर्नु पर्यो भनेर भनेको छ है। भनेपछि भनौँ त के जोड्ने अरे? 3 33 333 कहाँसम्म? Up to and term. के तपाईँले प्याटर्न पाउनु भयो यहाँ? यो एपीमा हो कि जिपीमा हो? पढेको त कि एपी हो कि जिपी हो? एपीमा हो भनेर भनौँ भने के छ भनेर भन्दाखेरि एपीमा हुनको लागि के हुनुपर्छ भन्दा यसमा यो घटाउँदा जति आउँछ त्यति नै यसमा यो घटाउँदा आउनु पर्यो। आछ त This is तपाईँ के भन्दाखेरि 30, यसको डिफरेन्स कति छ?
300।
300 छ। फेरि अर्को डिफरेन्स कति होला? 3000 आउला। तर के पाइयो भन्दा अब यो डिफरेन्सहरू चाहिँ केमा छ भन्दा डिफरेन्स हेर्नुहोस् त, नेक्स्ट टर्म के होला? 3333 होला। यसको डिफरेन्स कति? यो र योको डिफरेन्स कति छ? 3000। अब आउने डिफरेन्स कतिको होला? 30,000को। यो डिफरेन्सहरू चाहिँ केमा छ त? जिपीमा छ। हेर्नुहोस् त कति कति गुणा भयो? 30 इन्टु 10 300, 300 इन्टु 10 3000, 3000 इन्टु 10 30,000। भनेपछि यस्तो केसमा हामीले भन्नुहोस् मलाई यसको एन्ड टर्म कति हो भने कति भन्नुहुन्छ? How much is its end term?
E into 10 to the power n plus
हजुर हेर्नु है, अब यहाँ केही न केही गरेर तपाईँको डिफरेन्स लिए र डिफरेन्स को रेसियो कति आयो भन्दाखेरि 10 आयो। हाम्रो what is the तपाईँको चाहिँ एन्ड टर्म अफ एपी भन्दा के थियो? N term of AP AR to the power n minus 1 थियो। भनेपछि कहीँ न कहीँ तपाईँको के हुन्छ भनेर भन्दा यहाँ एन टर्म भनेको आर को पावर एन माइनस 1 भने जस्तै तपाईँको 10 को पावर समथिङ हुनै पर्यो, किन भन्दा यहाँ कमन रेसियो कति छ भन्दाखेरि 10 छ। ठिक छ। मैले यहाँ के गरेँ भनेर भन्दा यसलाई यो जुन तपाईँको चाहिँ सिरिज छ यसलाई मैले के गरेँ भनेर भन्दा रूपान्तरित गरेँ। हेर्नु है केमा रूपान्तरित गरेँ। मानौँ मैले 333 333 लाई के लेखेँ अरे भनेर भन्दा 9 99 999 त्यसपछि 9999 अप टु एन टर्म भन्ने रे। यो भन्न पाइ कि नपाइ? कसरी पाइ? त्यो त पाइँदैन नि। यो नचाहिँदो कुरा लेखेपछि मैले के गरेँ भनेर भन्दा जुन 9 छ यसलाई तपाईँको हटाउनको लागि के गरेँ भन्दा डिभाइड बाई 9 गरेँ। ठिक छ। डिभाइड बाई 9 गरेपछि के हुन्छ? 1 प्लस 11 प्लस 111 प्लस कति हुनुभयो? 1111। तर मलाई चाहिएको त के थियो? 333 333 भनेपछि के गरेँ भन्दाखेरि मैले यहाँ 3ले मल्टिप्लाई गरेँ। यो गर्नु पाइन्छ। 3 बाई 9 टाइम्स तपाईँको चाहिँ 9 प्लस 99 प्लस 999 प्लस 9999 भन्नुभयो। यो किन गरेको भन्दा बच्चामा तपाईँले पढ्नु भएको थियो होला, what is the largest number of two digit भन्दा त्यतिखेर तपाईँको चाहिँ अरू कुरा सोच्ने थिएन। दुई डिजिटको नम्बर भनेपछि दुईचोटि 9 लेख्ने, तिन डिजिटको लार्जेस्ट नम्बर भनेपछि के हुन्छ? तिनचोटि 9 लेख्ने। त्यही गर्नुहुन्थ्यो होला बच्चामा। किन गरिन्थ्यो भने त्यतिखेर सोच्नलाई हाम्रो दिमाग थिएन। तर अब अहिले तपाईँको चाहिँ दिमाग लाउनु भयो भने मानौँ what is the largest number of three digit भनेर भने यसमा एक मात्र जोड्नुहोस् त अझै, यो त कहाँ हुन्छ? 1000 हुन्छ। यो भने के हो? तिन डिजिटको नम्बर भएर भएन नि तपाईँको। यो के भयो भन्दा फोर डिजिटको नम्बरमा रूपान्तरित भयो। त्यही कारणले गर्दा हामीले के गर्दो रहेछौँ भनेर भन्दा this is the largest number भन्ने कुरो। यो यहाँ ल्याउनुको कारण के हो त भन्ने कुरो आयो। फेरि 999 999मा ल्याउनुको कारण के हो भन्दा यहाँ एउटा यस्तो काम गर्न पाइयो, 3 बाई 9। Can I say 9 भनेको 10 माइनस 1 हो, पाइयो। 99 भनेको 100 माइनस 1 हो, 999 भनेको 1000 माइनस 1 हो, and so on up to कति टर्म्स? N terms. अब के गरौँ भन्दाखेरि जस्तै एउटा खोरमा हाल्ने बेलामा भेडा भेडालाई एउटा खोरमा, बाख्रा बाख्रालाई के गरिन्छ भन्दा अर्को खोरमा हालिन्छ। जस्तै स्टुडेन्ट्सहरूलाई पनि के गरिन्छ भन्दाखेरि अलिकति क्रिम क्रिम स्टुडेन्ट्सहरूलाई जान्ने जान्नेलाई सेक्सन ए, त्यस्तै तपाईँको चाहिँ ठिकठाकलाई सेक्सन बी, अर्कोलाई सेक्सन सी, त्यसरी हालिन्थ्यो होला। हो, त्यस्तै हामीले के गर्नु पर्यो भन्दाखेरि जे जे मिल्दो जुल्दो टर्म छ त्यसलाई सँगसँगै हालौँ। जस्तै 10, 100, 1000, त्यसपछि के आउला 10,000 एकातिर हालौँ। यो एक एकलाई के गरौँ अर्कोतिर हालौँ, अनि सल्भ गर्नलाई के गर्नु भन्दाखेरि ट्राई गर्नु। त्यो गर्दा के हुन्छ 10, 100, 100, 1000 भने के भयो? This is in a geometric progression. र 1 1 भने के भयो भन्दाखेरि एउटा भ्यालु भयो। एकचोटि यसरी ट्राई गर्नुहोस्। I have given the hint. अब यहाँबाट तपाईँले कति एन्सर निकाल्नुहुन्छ निकाल्नु होला। ठिक छ। एउटा यो इन्फर्मेसन सेयर गरेँ मैले। अर्को तपाईँहरूको फी कलेक्सनको रिगार्डिङ मैले इन्फर्मेसन सेयर गरेँ। हाम्रो फी भनेको तपाईँहरूले दुईवटा किस्तामा तिर्नुपर्ने हुन्छ। That is सुरुमा मैले भनिहालेँ हाम्रो 70,000को फीको बाइफर्केसन आदि आदि गर्दा 35 35 भयो। यो 35 खास गरी मैले ओरिएन्टेसन क्लास स्टार्ट हुँदा नै लिनुपर्ने हो, तर केही साथीहरूले चाहिँ होइन तपाईँहरूले कस्तो पढाउनुहुन्छ थाहै छैन, डेमो क्लासै नभइकन कहाँ पैसा लिने भनेर भन्नुभयो। ल ठिकै छ नि त तपाईँको चाहिँ भन्ने हिसाबमा हामीले के गर्यौँ भन्दाखेरि कसैले पे गर्नुभयो कसैले पे गर्नु भएन, यो इन्स्टलमेन्टलाई पे गरिदिनु पर्यो। राइट आफ्टर यो तपाईँको चाहिँ 12को इक्जाम आइसको रिजल्ट आइसकेपछि हामीले के गर्छौँ भन्दा नेक्स्ट किस्ता लिन्छौँ। कारण के हो भन्दा 12को पछि भन्नुको मतलब अभियसली 12 पछि केही पास नहुने स्टुडेन्टलाई अहिले नै लिनु मुनासिब पनि नहोला भन्ने हिसाबमा हामीले के गर्छौँ भन्दा 12को पछिको रिजल्ट लिन्छौँ। त्यसपछि 5000 हाम्रो लाइब्रेरी डिपोजिट भन्ने छ, त्यो library deposit is fully refundable. हामीले केही एक्स्ट्रा किताबहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ, त्यो किताबहरूलाई तपाईँहरूले सही सलामत हामीलाई फिर्ता दिनु। हामीले के गर्छौँ भन्दाखेरि आफ्टर यो क्याप 1 पास भइसकेपछि हामीले यो 5000 फी रिफन्ड गरिदिन्छौँ है। र यो जुन तपाईँको सेकेन्ड इन्स्टलमेन्ट छ, यो सेकेन्ड इन्स्टलमेन्ट तिर्ने बेलामा मैले भनिहालेँ तपाईँहरूको स्कलरसिप स्किममा के कहाँ पर्नुहुन्छ त्यसमा घटाएर हामीले के गर्छौँ भन्दाखेरि यो पैसा लिन्छौँ। भनेपछि यताको फी चाहिँ क्लियर गरिदिनु होला र क्लियर गरेर अरू तपाईँको चाहिँ बुकहरू के एक्स्ट्रा बुक छ त्यो अनमोल सरले अथवा को म्यानेजमेन्टमा हुनुहुन्छ अगाडि त्यहाँ प्रोभाइड गरिदिनुहुन्छ एक्स्ट्रा किताबहरू चाहिँ। अनि अर्को इन्फर्मेसन।